पछिल्लो समय विभिन्न देशहरूमा हान्ता भाइरस संक्रमणको चर्चा बढिरहेको छ। यही साथ दक्षिण एटलान्टिक महासागरको एउटा जहाजमा यात्रा गरिरहेको यात्रुहरूमा यो भाइरस देखा परेको थियो। त्यसमा सवार 3 जनाको मृत्यु र धेरै मानिसहरू संक्रमित भएका थिए। विशेष गरी मुसा तथा त्यसको फोहोरबाट सर्ने भनिएको यो भाइरसले मानिसको स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने चिकित्सकहरूले बताएका छन्। हान्ता भाइरस वास्तवमा के हो, यो कसरी फैलिन्छ र नेपालमा यसको जोखिम कतिको छ र यसबाट बच्न के के उपायहरू अपनाउनु पर्ला भन्ने विषयमा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय निकै चर्चामा आएको हान्ता भाइरस के हो र यो कहाँबाट उत्पत्ति भयो होला, यसको बारेमा बुझ्ने भाषामा बताइदिनुहोस् न।
अब हान्ता भाइरस खास गरी हामीले रोडेन्ट बर्न डिजिज भन्छौँ, त्यो भनेको मुसाबाट फैलिने हो। त्यो कारणले गर्दाखेरि यसको सङ्क्रमण नै मुसाबाट फैलिने भन्ने छ। तर पछिल्लो समयमा मानिसबाट पनि मानिसमा सरेको देखिएको छ। यद्यपि अमेरिकी महादेशमा देखिने जुन हान्ता भाइरस छ त्यो चाहिँ पहिलेदेखि हामीलाई के थाहा थियो भन्दाखेरि केही हदसम्ममा मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना छ भनेर भनिएको छ। अलिकति यो अहिलेको पछिल्लो समयमा जुन क्रुजशिपमा जुन देखेको छ त्यो एउटा अलिकति मेरो लागि चाहिँ अस्वाभाविक, सम्भवतः WHO लागि पनि अस्वाभाविक, किन यति धेरै मानिसहरू सङ्क्रमित भयो र मृत्यु भयो भन्ने कुराहरू छ। त्यसमा पनि मृत्युको हकमा यदि मृत्युदर हेर्ने हो भने त सायद हामीलाई पहिल्यै थाहा थियो, किन भन्दाखेरि त्यहाँ देखिने जुन हान्ता भाइरस छ झन्डै 38% हाराहारीमा थियो, थाहा थियो, त्यसले गर्दाखेरि त्यो छ। तर जुन तरिकाले एक व्यक्तिबाट अर्को व्यक्तिमा जसरी त्यो एउटा क्रुजभित्र फैलियो त्यसले चाहिँ धेरै प्रश्नहरू खडा गरेका छन्। हान्ता भाइरस लक्षणको आधारमा विशेष गरेर दुई भागमा बाँडेर छ। यो हुन त यो थुप्रै हान्ता भाइरसको थुप्रै एउटा ग्रुप अफ भाइरसेस हो, त्यसले गर्दा अरू हान्ता भाइरसको अरू पनि प्रजातिहरू छन्, तर यसमा मुख्यतया चाहिँ दुईवटा लक्षणको आधारमा आधारित भएर चाहिँ दुईवटा भाइरस हान्ता भाइरसलाई छुट्याएको छ। त्यसमा चाहिँ हान्ता भाइरस पुल्मोनरी सिन्ड्रोम भन्छ, जसले चाहिँ फोक्सोलाई बढी यसले असर पार्छ भने अर्को haemorrhagic fever with renal syndrome भन्छौँ हामीले, त्यो चाहिँ खास गरी किडनीलाई यो रक्तस्राव र किडनीलाई ड्यामेज गर्ने खालको छ। यो दुईवटा लक्षणको आधारमा यो दुई ठाउँमा छुट्याइदियो र भौगोलिक आधारमा नि यो दुईवटा दुई ठाउँमा देखिया छ। अब हान्ता भाइरस पुल्मोनरी सिन्ड्रोम चाहिँ यो अमेरिकातिर देखिने गरेको छ भने जुन किडनीमा समस्या ल्याउने छ त्यो खालको हान्ता भाइरस चाहिँ एसिया र युरोप भनेको छ। एसियामा विशेष गरेर चिन, दक्षिण कोरिया, जापान र रुसको पनि यो अलिकति एसियाली क्षेत्रमा देखिने गरेको पाइन्छ। यो भन्दै गर्दाखेरि भारतमा पनि फाटाफुट्टो केस रिपोर्टहरू चाहिँ छ। यो भन्दै गर्दाखेरि एउटा प्रश्न जहिले पनि अलिकति अहिले अलिकति कन्ट्रोभर्सी जस्तो पनि देख्छु मैले कि नेपालमा कहिले पनि पुष्टि भएन भन्ने कुराहरू पनि आएको छ। पक्कै पनि आधिकारिक रूपमा त पुष्टि त कतै पनि त्यस्तो भएको छैन र तबसम्म हुँदैन जबसम्म हामी परीक्षणै गर्दैनौँ। एउटा त्यो लजिक एभिडेन्स बेसमा कुरा गर्नु भने। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सन् 2017मा चाहिँ एकजना पर्यटक नेपाल भ्रमण गरेपछि आफ्नो देश फर्किँदा हान्ता भाइरस पुष्टि भएको चाहिँ देखिन्छ। ऊ बिरामी भएर गएको, आफ्नो देश पुग्ने बित्तिकै बिरामी भएको, त्यसपछि चाहिँ ऊ आइसियुसम्म पुगेर रिकभर भएको भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यद्यपि आधिकारिक रूपमा यहाँ पुष्टि नभएको होला, तर यसले एउटा शङ्कास्पद हान्ता भाइरसको चाहिँ छँदै छैन है भन्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि परीक्षणहरू एकदम आवश्यक छ भनेर मैले भनेको। त्यो चाहिँ अब यदि त्यो लेख सन् 2020मा प्रकाशित भएको छ, एकदम प्रतिष्ठित मेडिकल जर्नल हो, अमेरिकाको CDCले प्रकाशित गर्छ। त्यहाँ पनि यो जुन हान्ता भाइरसको जुन लङ्समा जुन फोक्सोमा प्रभाव पार्ने खालको हान्ता भाइरसको कुरा गरेको छ, जुन अहिले मैले भनेको भन्दा एकदम नितान्त फरक छ। त्यो भनेको हामीले मैले त अमेरिकामा बढी देख्छ भने दक्षिण अमेरिकातिर जुन अहिले क्रुजशिपमा देखेको त्यही नै हो, तर यता देखिँदैन भन्दै गर्दा त्यो कसरी त्यो खालको सिम्टमसँग मिल्न गयो भन्ने एउटा प्रश्न चाहिँ मेरो आफ्नो व्यक्तिगत यहाँ क्वेसन मार्क छ।
भनेपछि पहिले जस्तो अब रहेन, मुसाबाट अथवा मुसासँग सम्बन्धित मात्रै भएन, अब यो मानिसबाट मानिसमा पनि सर्ने भयो यो हान्ता भाइरस। त्यसो
यो जुन अहिलेको जुन क्रुजशिपमा देखेको छ त्यो हान्ता भाइरस अमेरिकामा देखिन्छ र त्यसलाई एन्डेस प्रजातिको स्ट्रेन भन्छौँ हामीले, त्यो खालको प्रजातिको हान्ता भाइरस हो, जसलाई पहिला limited human to human transmission हुन्छ भन्थ्यो। त्यसमा चाहिँ केही अलिकति फरक पनि देखिएको छ, जुन चाहिँ अलिक सहज रूपमा फैलेको पो हो कि भन्ने छ। अब नेपालले यसो हेर्दाखेरि किन यो बारेमा चासो दिने भन्ने गर्दै गर्दाखेरि चाहिँ यदि कदम कदाचित यो अहिलेको देखिएको एन्डेस प्रजातिको हान्ता भाइरस फैलेको ठाउँबाट कोही व्यक्ति नेपाल आयो वा नेपाली नै त्यहाँबाट आयो भने त पक्कै पनि अब यसले होइन अर्को हामीले सोच्नुपर्ने, अर्कै तरिकाले सोच्नुपर्ने बाध्यता रहन्छ।
जस्तो यो छ नि, यो आम नागरिकलाई चाहिँ भनौँ न यो भाइरस लागेको हो अथवा यसको चाहिँ लक्षण यो हो भन्ने चाहिँ कसरी चिन्ने उहाँले?
यो त्यति सजिलो छैन, यो त्यति सजिलो छैन। अब यो धेरै हाम्रो अहिले देखिरहेको स्थानीय रूपमा देखिरहेको जुन सरुवा रोगहरू त्यससँग धेरै मिल्दोजुल्दो छ। उदाहरणको लागि फ्लू होइन, रुगाखोकी भयो, अलिकति झाडा पखाला जस्तो पनि देखिएको छ, अलिकति डेङ्गु जस्तो पनि देखिएको छ। भनेको मतलब जिउ दुख्ने, ज्वरो आउने, पखाला लाग्ने, बान्ता हुने त्यो छ भनेको एक प्रकारको सम्मिश्रण देखिन्छ, जसले गर्दा हामी झुक्किन्छौँ पक्कै पनि। त्यसले गर्दाखेरि यसको जुन प्राइमेरी जुन लक्षणहरू छ त्यो एकमुष्ट अरू विभिन्न प्रकारको सङ्क्रमणसँग मिल्दोजुल्दो हुने भएकोले नै हामीले परीक्षणमा जोड दिनुपर्छ भनेर मैले चाहिँ त्यो भन्ने गरेको छु। र मैले जहिले पनि के कुरा उठाइरहेको छु भन्दा हामीहरूको देशमा धेरै जसो चाहिँ फिभर विथ अनडायग्नोसिस धेरै छ। त्यसमध्येमा कतै हान्ता भाइरस पनि छ कि भन्ने एउटा प्रश्न चाहिँ छ। यो मानेमा कि मुसाको कुरा यत्रतत्र जताततै छ, नभएको होइन। हामीले कहिले परीक्षणै गरेका छैनौँ। र जुन एसियामा देखिने त्यो पक्कै पनि उता अमेरिकामा देखिने भन्दा कम घातक मानिएको छ। लगभग अप टु 15% मृत्युदर भनेको छ, त्यो धेरै कम हो। त्यो अर्को कम्पेयर टु अर्को चाहिँ 38% भने 40%को हाराहारीमा छ। त्यो भएको हुनाले पनि नदेखेको कि भन्ने कुरा पनि यहाँ प्रश्न छ। त्यसले गर्दाखेरि हामीले यदि हान्ता भाइरस नेपालमा परीक्षण गर्यो भने मात्र हामीले चाहिँ साँच्चै नै यो जति पनि ज्वरोका बिरामी हो जुन डायग्नोसिस निदान हुन सकेको छैन त्यसको बारेमा हामीले धेरै जानकारी पाउने सम्भावना चाहिँ म देख्छु।
जस्तो अहिले विश्वभरि नै अहिले यो हान्ता भाइरसको चर्चा भइरहेछ, धेरै ठाउँमा अब यो यदि चेक गऱ्यौँ भने भेट्ने सम्भावना रह्यो। अब नेपालले चाहिँ विशेष गरी भने टेकु हस्पिटलले विशेष गरी यो सङ्क्रमण जन्य र विभिन्न भाइरससँग सम्बन्धित अध्ययन अनुसन्धान पनि गर्छ। यो टेकु अस्पतालको अथवा नेपालको चाहिँ योसँग सम्बन्धित भाइरसहरूको टेस्ट गर्ने अथवा अध्ययन गर्ने त्यो कुनै प्लान छ कि छैन तत्काललाई?
यो बारेमा हुन त म त्यो पदमा त छैन जहाँ चाहिँ नीति निर्माताको रूपमा मैले भन्न पाऊँ, तर मेरो चाहिँ जहिले पनि जोडबल केमा रह्यो भन्दाखेरि हामी कहाँ धेरै ज्वरोका बिरामीहरू छन्, त्यसमध्येमा हाम्रो जुन परीक्षणको दायरा छ त्यसलाई चाहिँ बढाउनै पर्ने हुन्छ। सायद धेरै ठाउँमा मैले यो भन्दै पनि आएको छु, किन भन्दाखेरि हाम्रो तथ्याङ्क खालि टेकुको मात्र तथ्याङ्क हेर्ने पनि धेरैभन्दा धेरै ज्वरोका बिरामीहरू अलिकति निदान नभएको जस्तो पनि देख्छु मैले। त्यो मानेमा चाहिँ यो आवश्यक छ भन्ने हो। परीक्षणलाई चाहिँ एउटा भनौँ ज्वरो आयो भने यसलाई अलिकति नियमित परीक्षण अन्तर्गत यदि के गरी लक्षणहरू मिल्यो भने र उसको के गरी इतिहास पनि अब त्यस्तै, जस्तो उदाहरणको लागि अहिले पनि जुन क्रुजशिपमा आउटब्रेक भयो त्यो व्यक्ति अर्जेन्टिनाबाट गएको र ऊ पनि कुनै डम्पिङ साइट कतै भिजिट गरेको भन्ने कुराहरू अहिले प्रारम्भिकमा त्यसरी आएको छ। भनेको हाम्रोमा पनि यस्तो थुप्रै फोहोरहरू हुन्छन् जहाँ मुसाहरू दौडिरहेको हुन्छन्, दिसा पिसाब यसै पनि हुनसक्ने भइहाल्यो। हामीले अलिकति पनि सावधानी अपनाएनौँ भने त्यो सम्भावना रहन्छ भन्ने हो। तर यो भन्दै गर्दाखेरि मैले फेरि भने नेपालमा त्यस्तो पुष्टि भएर आधिकारिक त भएको छैन, तर त्यसको सम्भावनालाई तबसम्म हामीले पूर्ण रूपमा त्यसलाई नकार्न
जोखिमको हिसाबले नेपाल कतिको जोखिमपूर्ण छ?
तत्काल छैन। तत्काल हामीले हेर्ने हो भने कुनै त्यस्तो ठुलै केही होला भन्ने चाहिँ छैन। तर अहिले जुन एउटा विश्वमा चर्चाको रूपमा आइरहेको छ यसलाई चाहिँ होइन यो त कहाँ हो, अर्कै ठाउँमा हो, हामीले किन यो बारेमा ध्यान दिने भन्न चाहिँ मिल्दैन होला। किन भन्दा यसको स्रोत हामीसँग छ र संसार एउटा चाहिँ ग्लोबल भिलेजको रूपमा छ, भनेको एउटा देशबाट अर्को देशमा जो कोही पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले एकदमै हातै बाँधेर बस्ने अवस्था त होइन। आगामी दिनमा हामीले यो बारेमा पनि सोच्नुपर्छ कि
यो हान्ता भाइरसबाट चाहिँ कसरी बच्ने त आम नागरिकहरू? भोलि प्रसारण भइहाल्यो भने, सङ्क्रमित भइहाल्यो भने अन्य मानिसहरू कसरी बच्ने होला? बच्ने उपायहरू चाहिँ के होला?
यसलाई मैले दुई प्रकारले हेर्ने गरेको छु। एउटा चाहिँ शङ्कास्पद सङ्क्रमित व्यक्तिबाट टाढै रहने वा जो कोहीलाई आफूलाई शङ्का लाग्यो भने ऊ आइसोलेट भएर बस्ने। यो अहिले पछिल्लो समयमा हरेक देशमा त्यही गरेको छ, आइसोलेटमा लग्ने गरेको छ। इभन स्वास्थ्यकर्मीहरूलाई पनि जो जसले इन्भेस्टिगेसन गर्यो उनीहरूलाई पनि आइसोलेसनमा राखेको भन्ने कुराहरू आएको छ। त्यसले आइसोलेसनमा राख्नु पर्यो। अर्को भनेको अब पक्कै पनि नो डाउट मुसा। अब मुसा अब मैले अस्पतालमा हेर्ने हो भने दैनिक दर्जनौँ मान्छेहरू आउँछ होइन मुसाको कारणले। त्यति मात्र होइन, यदि नेपालमा स्क्रब टाइफसको प्रभाव हेर्ने हो भने हरेक वर्ष स्क्रब टाइफसको बिरामी सधैँ देख्छौँ। त्यो स्क्रब टाइफस चाहिँ मुसामा देखिने एक प्रकारको किर्नाको टोकाइबाट हुन्छ। भनेपछि कहीँ न कहीँ चाहिँ हामी मुसाबाट नजिक छौँ। र त्यो मात्र होइन, हामीले त अब घरहरू सफा गर्छौँ, हाम्रो अन्न अनाजहरू जहाँ राख्छौँ त्यहाँ मुसाहरू दौडिरहेको हुन्छ। त्यस्तो ठाउँहरूमा हामीले फोहोर सफा गर्दाखेरि पक्कै पनि मलाई जहाँसम्म लाग्छ सबैले एउटा पिपिई भनौँ न, एकदम पुरै हामी सुरक्षित तरिकाले चाहिँ काम गर्छौँ सबैले जस्तो चाहिँ मलाई लाग्दैन। जसले गर्दाखेरि चाहिँ हान्ता भाइरसको रिस्क हुन्छ र त्यसमा चाहिँ हामीले एक प्रकारको जनचेतना को स्वरूप होइन हामीले यो प्रकारको जानकारीहरू चाहिँ प्रवाह गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र सर्वसाधारणले पनि भयो र सम्बन्धित निकाय वा सरकारले चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि कमसेकम अहिले हाम्रो जुन भनौँ मुसाहरू छ होइन, अब यो मुसाहरूमा एउटा एक प्रकारको बेसलाइन सर्भिलेन्स भनौँ त्यो खालको गरेर कतै यो भाइरस एक्ज्याक्टली नेपालमा कति छ होला कि नहोला होइन, त्यो कुराहरूको हामीले एउटा जानकारी मात्र पनि पाउन सक्यो भने त्यसैको आधारमा हामीले योजना बनाएर भविष्यमा हुन सक्ने सम्भावित आउटब्रेकलाई एउटा भनौँ त्यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दछ, कार्यान्वयन गर्न सक्छौँ त्यो प्लानलाई भन्ने लाग्छ।
अझ यो भनौँ न हाम्रो जस्तो देशहरूमा चाहिँ यो चाहे त्यो जुनसुकै भाइरस होस्, सामान्य भनौँ न डायरिया चल्दाखेरि समेत हामीले रोक्न सकिरहेको अवस्था, त्यो खालको संरचना हामीसँग छैन। विशेष गरी श्रमजीवीहरू भनौँ न, उनीहरू भोलि लकडाउन नै गर्नु पर्यो भने पनि अब आर्थिक स्थिति मजबुत हुनेलाई लकडाउनलाई मान्ने होला, भोलि कामै गरेर खानुपर्ने मान्छेहरू चाहिँ लकडाउनलाई पनि ब्रेक गरेर कतिपय अवस्थामा काम गरेको विगतको हाम्रो त्यो सङ्क्रमणहरूमा देखिएको छ। भनौँ वर्गहरूलाई चाहिँ अझ बढी चाहिँ यो सचेत हुन पर्ने र उहाँहरूले चाहिँ कसरी सचेत हुन सकिन्छ होला? हामीसँग भनौँ स्वास्थ्यसँग सम्बन्धित त्यति धेरै जनचेतना पनि अब भइसकेको छैन। त्यस्तो अवस्थामा अझै यो यसलाई रोकथाम गर्न, यसलाई नियन्त्रण गर्न, बच्न चाहिँ गाह्रो होला। उहाँहरू चाहिँ कसरी बच्ने होला?
फेरि पनि यसरी आउँछ, पहिला त यो बारेमा प्रवाह हुनु पर्यो, यो भनौँ एक प्रकारले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हुनुपर्छ भन्ने लाग्छ। कमसेकम अझ कति बेला इम्पोर्टेन्ट हुन्छ भने जुन बेलामा यदि के गरे हाम्रोमा पनि देखिन सुरु गरे त्यो बेला झन् एकदम इम्पोर्टेन्ट हुन्छ। तर सामान्यतया जानकारीहरू प्रवाह गर्दा एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। फेरि नेपालको हकमा मुसा भनेको एउटा हर घर घरमा देखिने, अब भनौँ खेती किसानी गर्ने छँदैछ, अन्न अनाज राखिन्छ, त्यसले गर्दाखेरि मुसाबाट फैलिने जुन जति पनि रोगहरू छ त्यो हाम्रो लागि जहिले पनि उच्च जोखिममा छन्। त्यसले गर्दा यस्तो खालको जानकारीहरू चाहिँ प्रवाह गर्नुपर्छ भन्ने लाग्छ भने अब स्वयं हामी आफै पनि अलिकति सावधानी, किन भन्दाखेरि अब व्यक्तिगत सरसफाइको कुरा मात्र होइन कि हाम्रो वरिपरिको जुन सराउन्डिङ छ त्यो पनि सरसफाइ हुनु पऱ्यो। किन भन्दाखेरि त्यो ठाउँबाट मुसाहरू आउने सम्भावना धेरै हुन्छ। मुसाबाट कसरी टाढा राख्ने भन्ने जुन उपायहरू जति पनि छन् त्यो चाहिँ हामीले गर्नुपर्छ। र यति मात्र गर्न सक्यो भने पनि हान्ता भाइरस मात्र होइन, स्क्रब टाइफस लगायत अरू जुन मुसाबाट सर्न सक्ने जुन जति पनि अरू रोगहरू होला, अनगिन्ती रोगहरू हुन्छन् होइन हरेक जनावरमा, जसले चाहिँ उनीहरूलाई केही पनि गर्दैन, जसलाई हामीले रिजर्भवायर पनि भन्छौँ, त्यस्ता खालका सङ्क्रमणहरूबाट मानिसलाई हामीले सङ्क्रमितहरूबाट बचाउन चाहिँ सकिन्छ। तर एकदमै यो बारेमा जानकारी चाहिँ हामीले बेला बेलामा दिइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ।
जस्तो हाम्रो जस्तो देशमा यो भाइरस फैलिहाल्यो भने जसरी हामीले यति पर्सेन्ट मात्रै योबाट मृत्यु हुन्छ भने पनि यसको रूपहरू चाहिँ चेन्ज परिवर्तन हुँदै मानिसबाट मानिस पनि सर्ने, त्यसको अब प्रतिशत पनि बढ्दै जाला। जसरी कोभिडमा हाम्रो स्वास्थ्य संरचनालाई ध्वस्त बनायो, त्यस्तै यो हान्ता भाइरस पनि फैलियो भने हामीले भनौँ न नेपालको स्वास्थ्यले त्यसलाई व्यवस्थापन गर्न सक्ने त्यो क्षमता छ कि छैन हामीसँग, र त्यो तयारी कस्तो छ हाम्रो?
अब मैले यसो हेर्दाखेरि कोभिड पछि नेपालमा विशेष गरेर सङ्क्रामक रोगको क्षेत्रमा ठुलो परिवर्तन आएको देखाएको छैन। पहिलो कुरा यो जान्न जरुरी छ। अहिले नै रिपिट भएर कोभिड आयो भने पनि हामी पहिला जस्तो छ त्यस्तै, त्योभन्दा खासै खासै ठुलो परिवर्तन म देख्दिनँ। यो कुरा सत्य हो कि त्यसपछि चाहिँ अब नेपाल सरकारले यसलाई स्तर उन्नति गर्ने, 300 बेडमा र यसलाई चाहिँ अलिकति ठुलो सङ्क्रामक रोग अस्पताललाई स्तरोन्नति गर्ने र अब आवश्यक जुन उपकरणहरू छ त्यो राख्ने भन्ने त्यो खालको एउटा कुराकानी मतलब बजेट भाषणमै थियो मैले बुझेअनुसार। तर यसको बारेमा यो कति अगाडि बढ्यो, के बढ्यो, यसरी पनि भनौँ कि कमसेकम म आफै यहाँ बसिराख्दाखेरि त्यो खालको कुनै खास गतिविधि देखाएको छैन। अब भित्रभित्रै त्यो प्रोसेसको कुरा अर्कै हो। मैले के भन्दै गरेको छु भन्दाखेरि हान्ता भाइरस वा कुनै पनि भाइरसहरू नेपालमा देखियो भने 21औँ शताब्दी हो, यो कुनै पनि ठाउँमा क्षेत्रमा देखियो भने त यहाँ नेपाल नआउला भन्ने छैन। हामीले विगतमा देखिसकेका छौँ, कोभिड आयो, स्वाइन फ्लू आयो, अरू त अरू मङ्की पक्स पनि नेपाल देखियो, भलै यो फैलेको देखेन। तर यस्तो खालको खास गरी उच्च सङ्क्रामक तथा घातक रोगको मैले यो कुरा गरेँ, लाइक इबोला। अब यो त अफ्रिकामा छ भन्ला, फेरि कसैले फेरि यो यहाँ कहाँ अफ्रिकाको कुरा गरे, कसैलाई थाहा छैन कुन बेला कसरी आउन सक्छ भनेर। त्यस्तोको लागि चाहिँ हाम्रो देशमा अस्पताल तयारीमा म देख्दिनँ होला। अब ठुलो महामारी आयो भने त अमेरिका पनि हायल कायल हुन्छ, त्यो त्यसमा दुई मत रहेन। जति ठुलो, जति उन्नति, जति विकसित अस्पतालहरू भए पनि होइन, त्यो भनौँ साधन सम्पन्न अस्पताल भए पनि, तर कमसेकम हामीले मिनिमम जुन हामीले गर्नुपर्ने हो, अथवा भनौँ एउटा हाम्रो अस्पतालको जुन संरचना, आन्तरिक संरचना छ, त्यो संरचना धेरै पुरानो हो, यो 90 सालको संरचना छ। अब कोसिस चाहिँ गरेको छ, फेरि यसको मतलब यो होइन केही नगरे होइन, हामीले कोभिडमा पनि धेरै कामहरू गऱ्यौँ, हामीले कोसिस धेरै गऱ्यौँ, सक्ने जति गऱ्यौँ। अब यो सक्ने जति गऱ्यौँ, यो शब्द अलिकति फरक छ, हामीसँग भएको हुनु र सक्ने जति गर्नु, यो दुईवटा कुरा यो सधैँभरि त्यो त्यस्तै कायम हुन्छ भन्ने जरुरी छैन। त्यसले गर्दाखेरि अस्पतालमा तत्काल कुनै पनि ठुलो एउटा पेन्डेमिक रूप, पेन्डेमिक भनेको विदेशबाट या स्वदेशबाट अरू विभिन्न ठाउँमा फैलिन सक्ने एकदमै फास्ट र घातक एउटा त्यो भइहाल्यो। इभन लोकली नै आउटब्रेक भए पनि ठाउँ कहाँ राख्ने, के राख्ने होइन, त्यो खालको एउटा अस्पताल कम्तीमा पनि एउटा सेन्टरमा त हुनु पऱ्यो। अब यो सँगसँगै अरू प्रदेशहरूमा त अब पहिला योजना त सुनेको थियो, अब धेरै ठाउँमा त्यो अहिले बनिसकेको अवस्था म देख्दिनँ। त्यसरी चाहिँ हामीले अब हामी आजको मिति मैले कुरा गर्दै गर्दा कुनै पनि त्यस्तो ठुलो सङ्क्रमणको लागि तयार त म देख्दिनँ भनेको त्यो खालको स्रोत साधनले उपयुक्त छैन। तर यसको मतलब हामीले गर्न नसक्ने भन्ने होइन, गर्न त गऱ्यौँ पहिला, हामीले त जति पनि तयार छौँ, हामी रेडी छौँ गर्नको लागि। तर फेरि पनि यो अस्पताललाई कमसेकम अलिकति अपडेट गरेर जुन एउटा मन्त्रीज्यूले त्यो बेलामा एउटा बाचा गरेको थियो, त्यो बाचा पुरा भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यति मात्र होइन, अध्ययन अनुसन्धान केन्द्रको एकदमै आवश्यक छ। यो कुरा त झन् मैले झन् भने भने गर्छु, भने भने त गर्छु, तर यो खै कहिले हुन्छ थाहा छैन। अब
भनेपछि यो त्यस्तो खालको कुनै भनौँ न महामारी फैलियो भने अहिलेको तयारीले, अहिलेको संरचनाले, अहिलेको स्रोत साधनले थेग्न अलिक गाह्रै छ।
गाह्रै छ। अब कोसिस गरेँ होला, हामी तयार छौँ। अब जो कर्मचारी, जो हाम्रो चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, रेडी छ, ठिक छ। तर फेरि पनि अब त्यो जुन हामीले अहिले बिचमा गर्न सकिन्छ नि, त्यो चाहिँ हामी अलिकति सुस्त भइरहेछौँ कि जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।